नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैसाख 9 गते शुक्रबार अर्थात् 2022 अप्रिल 22 तारिक। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। प्युठानको झिमरुकमा भत्कियो गठबन्धन। काठमाडौँमा राप्रपाको उम्मेद्वार केदार बहादुरले रुचि देखाएनन्, मदन दासको सम्भावना। मेयरमा उड्दिन राजनीतिक यात्रा अघि बढाउँछु रन्जु दर्शना। अक्सिजन प्लान्ट विस्फोटनमा मृत्यु हुनेको संख्या 2 पुग्यो। गौतम बुद्ध विमानस्थलको नयाँ धावन मार्गबाट उडान अवतरण सुरु। जाजरकोटमा चोरीको मोटरसाइकल सहित वडा अध्यक्ष पक्राउ। केकीले हिजो बिहिबार फोर्ब्सको धनाढ्य सूचीमा रहेका रोहित तिवारीसँग लगनगाँठो कसिन्। सभापति देउवा विरुद्ध नाराबाजी। भरतपुरमा कुरा मिलाउन प्रधानमन्त्री देउवाले राज्यमन्त्री श्रेष्ठलाई पठाए चितवन। एमालेको सूर्यचिन्ह सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज डढिरहेको छ ओली। अछामका 55 मतदान स्थल अति संवेदनशील। बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ। काठमाडौँको मेयरमा प्रकाशमान सिंह पत्नीसहित 5 जना सिफारिस। भाइरल भिडियो ज्ञानेन्द्र साई भन्छन् आक्रमण भएको होइन, मोबाइल खसेको। रूपन्देहीमा लरी र मोटरसाइकल ठोक्किँदा 2 जनाको मृत्यु। जन्ती बोकेको बस र टिप्पर ठोक्किँदा 21 जना घाइते। आर्थिक सुधारका लागि विशेष प्याकेज ल्याउन विश्व समुदायसँग राष्ट्रपति भण्डारीको आग्रह। र दक्षिण कोरियामा गत 24 घण्टामा 90,867 कोरोनाका नयाँ संक्रमित। अब सुन्नुहोस् पूरा समाचार। प्युठानको झिमरुक गाउँपालिकामा सत्तारूढ गठबन्धन भत्किएको छ। राष्ट्रिय जनमोर्चाले यसअघि आफूले जितेको यो गाउँपालिकामा छाड्न नमानेपछि सत्तारूढ गठबन्धनमा आबद्ध दलले एक्ला एक्लै चुनाव लड्ने निर्णय गरेका छन्। सत्तारूढ गठबन्धनमा आबद्ध दलको बैठकले गरेको निर्णयमा भनिएको छ, तालमेलको विषयवस्तुमा छलफल गर्दा कुनै निष्कर्षमा पुग्न नसकेको हुँदा हामी गठबन्धनहरू बीचका दलहरू मित्रवत व्यवहार गरी निर्वाचनमा जाने निर्णय गरियो। गत चुनावमा यो पालिकाको अध्यक्ष र उपाध्यक्षमा जनमोर्चा निर्वाचित हुँदा माओवादी दोस्रो, एमाले तेस्रो र काङ्ग्रेस चौथो भएका थिए। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको गाउँ झिमरुकको नेतृत्व जनमोर्चालाई दिन काङ्ग्रेस र माओवादी सहमत हुन सकेनन्। काङ्ग्रेस र माओवादी एमालेसँग मिल्ने तर जनमोर्चालाई अध्यक्ष नदिने रणनीतिमा पुगेपछि सहमति हुन नसकेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको मेयरको उम्मेद्वार कलाकार मदनदास श्रेष्ठलाई बनाउने भएको छ। पार्टीको शीर्ष तहमा श्रेष्ठलाई मेयरको उम्मेद्वार बनाउने विषयमा छलफल भइरहेको नेताहरूले बताए। यद्यपि उनको नाम टुङ्गो लागिसकेको भने छैन। उनीसहित पूर्व सचिव केदारबहादुर अधिकारी र पूर्व एसएसपी दीपक रञ्जितको नाममा पनि छलफल भइरहेको राप्रपाका एक पदाधिकारीले बताए। अधिकारीले मानेमा उनलाई नै उम्मेद्वार बनाउने राप्रपाको चाहना छ, तर उनले धेरै रुचि नदेखाएको राप्रपाका एक पदाधिकारीले बताए। ललितपुर महानगरपालिकामा भने राप्रपाबाट अष्ट महर्जन र हसिना साक्य दावेदार रहेका छन् र महर्जन राप्रपाको ललितपुर जिल्ला अध्यक्ष हुन् भने साक्य 2074 सालमा माओवादी केन्द्रबाट ललितपुर महानगरपालिकाको उपमेयरको उम्मेद्वार थिइन्। पोखरा महानगरपालिकामा भने विश्व हिन्दू महासंघका उपाध्यक्ष शङ्कर खराल मेयरको उम्मेद्वार बन्ने निश्चित भइसकेको राप्रपाका नेताहरूले बताएका छन्। मेयरको उम्मेद्वारका लागि विभिन्न व्यक्तिको विषयमा छलफल भइरहेको र आज शुक्रबारसम्म टुङ्गोमा पुग्ने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। राप्रपाले काठमाडौँ सहितका महानगरपालिकामा भने तालमेल नगर्ने उनले बताएका छन्। आसन्न स्थानीय तह निर्वाचनमा रन्जु दर्शनाले उम्मेदवारी नदिने भएकी छिन्, तर राजनीतिक यात्रा भने जारी राख्ने उनले बताएकी छिन्। विवेकशील साझा पार्टीमा विवाद चर्किएपछि रन्जुले पार्टीबाट अलग भएको घोषणा गरेकी थिइन्, तर मिलन पाण्डे पक्षले आसन्न स्थानीय तह निर्वाचनमा रन्जुलाई काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार बनाउन विकल्पमा छलफल गरेको थियो। 2074 को चुनावमा पनि उनले 23,439 मत पाएकी थिइन्। रन्जुले यो निर्वाचनमा उम्मेद्वार नहुने बताएकी छन्। म आफैले अघिल्लो पटकको स्थानीय निर्वाचनमा गरेको बाचा घर घर मतदातालाई बाँडेको घोषणापत्र बमोजिम काम नगरेको कारणले यस निर्वाचनमा आफूले मेयर पदको आकांक्षा राखी चुनावमा प्रतिस्पर्धामा उत्रन नमिल्ने समीक्षा गरेकी छु। उनले भनेकी छिन्, यस स्थानीय निर्वाचनमा रन्जुको कुनै उम्मेदवारी रहने छैन। स्थानीय निर्वाचनमा प्रतिस्पर्धा नगर्ने निर्णय गर्नुको अर्थ राजनीतिक छोड्नु भने नभएको उनले बताएकी छिन्। राजनीतिक यात्रा अघि बढाउने भन्दै उनले भनेकी छिन्, मेरो सक्रियता राष्ट्रिय मुद्दा विषय पार्टीको राजनीतिमा बढी व्यतीत भएको छ, तसर्थ यिनै सक्रियता अनुसारको कदममा म अघि बढ्नेछु।
ललितपुरको पाटन औद्योगिक क्षेत्र स्थित अक्सिजन प्लान्टमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 2 पुगेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता सिद्धि विक्रम शाहका अनुसार पाटन अस्पतालमा उपचारका क्रममा दिउँसो 1:45 बजे अर्को घाइतेको मृत्यु भएपछि मृतकको संख्या 2 पुगेको हो। हिजो बिहिबार बिहान 10 बजे सगरमाथा अक्सिजन प्लान्टमा अक्सिजन भर्ने क्रममा अचानक विस्फोट हुँदा भारत पश्चिम चम्पारणका 45 वर्षीय ब्रिज महतोको घटनास्थलमै मृत्यु भएको थियो। 4 जना घाइते भएका थिए। घाइते मध्ये भारत घर भई हाल ललितपुर महानगरपालिका 18 बस्ने 25 वर्षीय राजकुमार महतोको पनि मृत्यु भएको पाटन अस्पतालले पुष्टि गरेको ललितपुरका प्रहरी प्रवक्ता शाहले बताएका छन्। उनका अनुसार अन्य घाइतेहरू भने उपचार गरेर फर्किसकेका छन्। घटनाको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। निर्माण सम्पन्न भएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट हिजोबाट जहाजको उडान अवतरण सुरु गरिएको छ। एरोथाई कम्पनीबाट विमानस्थलको क्यालिब्रेसन उडान भइसकेपछि यसको रिपोर्ट नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो प्रणालीमा प्रकाशित गरेको थियो। यस्तो रिपोर्टका आधारमा उडान अवतरणसँग सम्बन्धित प्रणालीहरू नयाँ धावन मार्गमा आधारित भएर वायुसेना कम्पनीहरूले आफ्नो वायुयानमा अपलोड गर्छन्। यस्तो समय अवधि 42 दिनको राखिएको हुन्छ। सोही अनुसार नयाँ धावन मार्ग हिजो बिहिबारबाट सञ्चालनमा आएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिए। नयाँ प्रणालीले अब पुरानो धावन मार्गलाई चिन्दैन। उनले भने सोही अनुसार हिजोबाट स्वाभाविक रूपमा नयाँ धावन मार्ग प्रयोगमा ल्याइएको हो। अब यो विमानस्थलमा आन्तरिक तथा बाहिरी सबै प्रकारका जहाजले उडान तथा अवतरण गर्न सक्छन्। हिजो बिहिबार बिहान यति एयरलाइन्सको जहाज नयाँ धावन मार्गबाट काठमाडौँको लागि उडेको थियो। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हिरालाल पुन पक्राउ परेका छन्। चोरीको मोटरसाइकल सहित अध्यक्ष पुनलाई प्रहरीले पक्राउ गरेको हो। वडा अध्यक्ष पुनले लामो समयदेखि लो 59 प 0217 नम्बरको 150 सीसीको पल्सर मोटरसाइकल चलाउँदै आएका थिए। तर उनीसँग उक्त मोटरसाइकलका कुनै कागजपत्र थिएनन्। वडा अध्यक्ष भएकै कारण प्रहरीले पनि खासै केरकार गरेको थिएन। वडा अध्यक्षले चोरीको मोटरसाइकल चलाउने बारे प्रहरीमा मौखिक उजुरी परेपछि बाध्य भएर प्रहरीले नलगाड 1 कल्पत स्थित सडकमा बेवारिसी अवस्थामा छोडेको अवस्थामा मोटरसाइकल नियन्त्रणमा लिएको थियो। मोटरसाइकल नियन्त्रणमा लिए पनि पक्राउ पर्न नसकेका वडा अध्यक्ष पुनलाई जनदबावपछि बुधबार प्रहरीले पक्राउ गरेको थियो। वडा अध्यक्ष पुनलाई जिल्ला अदालत अनुसन्धानका लागि 7 दिनको म्याद दिएको जिल्ला प्रहरी प्रमुख सन्तोष निरौलाले बताए। उनी अहिले प्रहरी हिरासतमा छन्। वडा अध्यक्ष फेरि दोहोरिने इच्छा राखेका उनलाई चोरीको मोटरसाइकल काण्डले ठुलै धक्का लाग्ने देखिएको छ। अभिनेत्री केकी अधिकारी विवाह बन्धनमा बाँधिएकी छिन्। हाम्रो बजार .com का सीईओ रोहित तिवारीसँग बिहिबार उनी विवाह बन्धनमा बाँधिएकी हुन्। बुधबार केकी र रोहितले मेहेन्दी उत्सव मनाएका थिए। पारिवारिक सदस्य र केही साथीभाइ बीच दुईले मेहेन्दी उत्सव मनाएका हुन्। रोहित फोर्ब्सको सन् 2020मा एसियाबाट 30 वर्ष मुनिका धनाढ्यको सूचीमा समेत परेका थिए। उनी फुड मारियोको समेत सीईओ हुन्। केकी र रोहित बीच केही समयदेखि प्रेम सम्बन्ध रहेको बताइएको छ। सत्तारूढ गठबन्धनको बैठकबाट जनकपुरधाम उपमहानगरपालिका जनता समाजवादी पार्टीलाई दिने निर्णयपछि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू स्थानीय तहको निर्वाचनमा केन्द्रीय हस्तक्षेपको विरुद्धमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पुतला दहन गरेको छ। जनकपुर धाममा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्दै स्थानीय मुरली चोकमा काङ्ग्रेसका कार्यकर्ताहरूले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउवाको विरुद्धमा प्रदर्शन गरेका हुन्। आसन्न स्थानीय तह निर्वाचनका लागि सत्तारूढ दलहरूबीच जनकपुर धाम उपमहानगरपालिकाको नेतृत्व जनता समाजवादी पार्टी नेपाललाई दिने निर्णय गरेसँगै जनकपुर धाममा काङ्ग्रेसका नेता कार्यकर्ताहरू आक्रोशित भएका हुन्। गठबन्धनले पार्टी कार्यकर्ताहरूसँगको भावनासँग खेलवाड गरेको भन्दै उनीहरूले टायर बालेर सभापति शेरबहादुर देउवा र गठबन्धन विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले नेपाली काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद, मधेसको दलालसँग गठबन्धन गर्न पाइँदैन लगायतका नारा समेत लगाएका थिए। काङ्ग्रेस जनकपुर धामका नगर कोषाध्यक्ष वीरेन्द्र यादवले जनकपुर धाममा नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्न सक्ने अवस्थामा रहे पनि यो पालिका अन्य दललाई दिनु निन्दनीय रहेको बताए। केन्द्रीय गठबन्धनले पार्टीका स्थानीय नेता कार्यकर्ताको भावनासँग खेलवाड गरेकोले आफूहरू विरोधमा उत्रेको यादवले बताएका छन्।
गठबन्धन अनुसार भरतपुर महानगरपालिकाको नेतृत्व नेकपा माओवादी केन्द्रलाई छोड्ने केन्द्रको निर्णयबाट कार्यकर्ता असन्तुष्टि भएपछि स्थिति साम्य बनाउन केन्द्रीय सदस्य उमेश श्रेष्ठ चितवन आएका छन्। कार्यकर्तालाई सम्हाल्न सभापति शेरबहादुर देउवाले राज्यमन्त्री श्रेष्ठलाई चितवन पठाएका हुन्। तीन महानगरको नेतृत्व काङ्ग्रेसले गर्ने शर्तमा भरतपुरमा माओवादीसँगको माग अनुसार छोड्नुपर्ने अवस्था आएको बताउँदै कार्यकर्तालाई सहमत बनाउन भेटघाट गर्ने उनले बताए। भरतपुर विमानस्थलमा कुराकानी गर्दै श्रेष्ठले अवस्था ठिक हुने दावी गरेका छन्। देशको राष्ट्रिय राजनीति, सरकार गठन सबै कुराले गठबन्धन गर्न परेको उनले बताए। तीन ठाउँको महानगर काङ्ग्रेसले पाउने शर्तमा गठबन्धनको निर्णय भएको बताए। आवेश, इच्छा, आकांक्षा हुनु स्वाभाविक हो। उनले भने 2-4 दिन बसेर साथीहरूलाई सहजीकरण गर्नका लागि आएको हुँ, सबैलाई मिलाएर लैजान्छौँ। उनले चितवन बसेर जिल्लाका साथै पालिकाका आकांक्षी नेता कार्यकर्ता भेट्नेछन्। सहमति अनुसार काङ्ग्रेसले उपमेयर सहित धेरै वडामा काङ्ग्रेस समेट्ने बताए। उनले मुलुकको राजनीतिक अवस्थाले गठबन्धन गर्न परेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा बहुमत ल्याउने दावी गरेका छन्। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकमा ओलीले यो चुनावमा परिणाम राम्रो आउने बताएका हुन्। ओलीले भने 2074मा भएको निर्वाचनमा पनि हामी सरकारमा थिएनौँ, तर परिणाम राम्रो ल्याएका थियौँ। अहिले हाम्रो अवस्था राम्रो छ। उनले स्थानीय तहमा एमालेको संगठन मजबुत भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने 28 वर्षसम्म पार्टी हाँकेकाहरूले एमाले ध्वस्त पार्छौँ भनेर छाडेको अवस्था छ। यो बेला पनि पार्टीप्रति जनविश्वास छ। आज एमालेमा नीतिगत वैचारिक स्पष्टता छ। एमालेको सूर्य चिन्ह सिद्धाउँछु भनेर कुदेकाहरूको थुतुनो आज डढिरहेको छ। उनले भने पार्टीलाई गति दिन ज्यादै अप्ठ्यारो परेको थियो, तर पनि हाम्रो नेतृत्व स्थापित भएका कारण 2 वर्ष सरकार ढाल्न नसक्ने स्थिति आयो र सबैले देख्ने गरी सरकारको तर्फबाट काम अगाडि बढायो। मेरा विरुद्ध गत वर्ष फौजदारी आरोपसहित अभियोग पत्र अगाडि बढाइयो। यो ठूलो षड्यन्त्र थियो, ओलीले भनेका छन्। आछाममा स्थानीय तह निर्वाचन लक्ष्य सुरक्षा रणनीति तयार पारिएको छ। निर्वाचन स्थललाई 3 भागमा विभाजन गरी सुरक्षा योजना निर्माण गरेको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले जानकारी दिए। सुरक्षा समन्वय समिति अछामले 55 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छ। यस्तै 130 मतदान स्थल मध्ये सुरक्षाका हिसाबले 54 संवेदनशील र 21 सामान्य रहेको प्रजिअ मरासिनीले बताए। विगतको निर्वाचनको समीक्षा, सञ्चार, यातायातको पहुँच र विभिन्न राजनीतिक दलको प्रभाव जस्ता तथ्यलाई आधार मानेर निर्वाचन स्थल र केन्द्रका लागि सुरक्षा संवेदनशीलता तयार पारिएको हो। सोही अनुसार सुरक्षा निकाय परिचालन हुनेछन्। मतदान केन्द्र, मतदान स्थल, निर्वाचन अधिकृतको कार्यालय, मतदाता, उम्मेद्वार सबैको सुरक्षाको प्रत्याभूति हुने गरी सुरक्षा योजना तयार गरिएको छ। 9 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले ललितपुरबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 28 हरिसिद्धि बस्ने 12 निजगढ नगरपालिका 7 घर भएका 28 वर्षीय राजेन्द्र घिमिरे छन्। उनलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त 7 दोबाटोबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घिमिरेले 9 वर्षीय बालिकालाई आफ्नो कोठामा लगी मोबाइल खेलाउन दिई बाल यौन दुर्व्यवहार गरेको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा काङ्ग्रेस नेता प्रकाशमान सिंहकी पत्नी सिर्जना सहित 5 जना सिफारिस भएका छन्। काठमाडौँ महानगरपालिकाका समितिको बैठकले महानगरपालिकाको मेयर पदका लागि 5 जना र उपमेयरका लागि 2 जनाको नाम सिफारिस गरेको हो। नगर समितिले प्रदेश कमिटिलाई सिफारिस गरेको नामावली अनुसार 1 नम्बरमा नीलकाजी शाक्यको नाम छ, त्यस्तै 2 नम्बरमा प्रकाशमान पत्नी सिर्जना, त्यसपछि हरिप्रभा खड्की, सुसन वैद्य र प्रगतिमान रञ्जितको नाम सिफारिस भएको छ। यस्तै उपमेयरमा सुशील ढकाल र अमिता प्रधान शाक्यको नाम सिफारिस गरिएको छ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार काठमाडौँ महानगरपालिकाको मेयर काङ्ग्रेसको भागमा परेको छ। अब काङ्ग्रेसले 5 जना मध्ये टुङ्गो लगाउने नाममै गठबन्धनबाट मेयरको साझा उम्मेद्वार हुनेछन्। काठमाडौँको उपमेयरमा भने नेकपा एकीकृत समाजवादीले पाउने गठबन्धनमा सहमति भएको छ। भ्रष्टाचार विरोधी अभियान हुँदै राप्रपामा प्रवेश गरेका ज्ञानेन्द्र शाही विवाद र चर्चामा आइरहन्छन्। राप्रपाको कार्य सम्पादन समितिमा रहेका उनी चुनावको मुखमा जिल्ला केन्द्रित छन्। सोही क्रममा गृह जिल्ला जुम्लामा पुगेका उनीमाथि आक्रमण भएको भन्दै सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप भाइरल बनेको छ। बुधबार जुम्लामा पार्टीको कार्यक्रममा सहभागी भएका शाहीमाथि भाषण गरिरहेको बेला मोबाइल प्रहार भएको उक्त भिडियोमा भनिएको छ। जम्मा 1 मिनट 18 सेकेन्ड लामो भिडियोमा उनले काङ्ग्रेस, माओवादी र एमालेको आलोचना गर्दै भ्रष्टहरूलाई ठेगान लगाउने भन्दै चर्को भाषण गरेको सुनिन्छ। यति बोलिसकेपछि भिडबाट उनलाई केही वस्तु प्रहार भएको देखिन्छ। स्पष्ट नदेखिए पनि उनीमाथि मोबाइल प्रहार भएको भनिएको छ। मोबाइल भनिएको सो वस्तु साईको छातीमा लागेको देखिन्छ। त्यसपछि एकाएक औंला ठडाउँदै साईले ए समात त्यसलाई भन्छन् भने उनी निकटका कार्यकर्ता दौडेर भिडतर्फ पुग्छन्। त्यसपछि तनावको माहौल भिडियोमा देखिन्छ। भिडियोबारे सोधी खोजी गर्दा साईले विरोधीहरूले भ्रम फैलाएको प्रतिक्रिया दिए। कार्यक्रम हेरिरहेका सर्वसाधारणले छातीमाथि ताली पड्काउने क्रममा मोबाइल खसेर एक्कासी आफूलाई लाग्नु पुगेको उनको दावी छ। ताली पड्काउँदा छतमाथिबाट मोबाइल मात्रै खसेको हो। उनले भने कसैले हानेको होइन, बिचरा ताली पड्काउँदा खसेको छ, म माथि किन आक्रमण हुनु। उनले अगाडि थपे, हाम्रो स्टेज तल थियो, घरका मान्छेहरू माथि बार्तलीबाट हेरिरहेका थिए। मोबाइल खसेर लागिसकेपछि वरिपरिका मासले के सोच्यो भने मलाई मोबाइलले हिर्कायो, मैले मोबाइल खसेको हो हिर्काएको होइन भनेर त्यति बेला भिडलाई नै भनेको थिएँ। त्यसको भिडियो पनि हामीसँग छ। मोबाइल खसेर साईलाई लागेका भनिएका पुरुषलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर छाडेको बताइएको छ। यसैबीच साईले आफूले सर्वसाधारण भनेर आरोपीलाई छाड्न लगाएको बताए। आरोपी भनिएका व्यक्ति चन्द्रनाथ नगरपालिकाका सरकारी कर्मचारी भएको उनको दावी छ। रूपन्देहीको सियारी गाउँपालिका 2 कट्टामा बुधबार बेलुकी मोटरसाइकल र लरी ठोक्किँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक स्थानीय 25 वर्षीय रामनिवास बेलदार र पछाडि सवार 50 वर्षीय रामायण पासी रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा भैरवा स्थित भीम अस्पतालमा मृत्यु भएको हो। बेथरी बेलवास सडक खण्डमा लु 74 प 4479 नम्बरको मोटरसाइकल भारतीय नम्बरको लरीमा बेलुका 8:15 बजे ठोकिएको थियो। लरी चालक फरार भएकोले खोजी भइरहेको इलाका प्रहरी कार्यालय बेथरीले जनाएको छ। सप्तरीबाट महोत्तरीको भङ्गा जन्ती बोकेर फर्किरहेको ना 6 ख 8201 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको को 1 ख 5434 नम्बरको टिपर बुधबार राति 10:30 बजेतिर ठोक्किँदा 21 जना घाइते भएको इलाका प्रहरी कार्यालय गोल बजारले जनाएको छ। प्रहरीका अनुसार घाइते सबै बसमा सवार जन्तीहरू हुन्। महोत्तरीको भङ्गा 3 टिकुलियाका 44 वर्षीय सुनिल सिंह र 65 वर्षीय महेन्द्र चौधरी, गौशालाका 45 वर्षीय लालो चौधरी, धनुषाका 12 वर्षीय अर्जुन चौधरी दुवै गाडीका चालक सहित 31 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय गोल बजारका प्रहरी निरीक्षक राजु केसीका अनुसार घाइतेहरूको स्थानीय लाइफलङ हस्पिटल र गोलबजार हेल्थ केयर सेन्टरमा उपचार भइरहेको छ। पश्चिमबाट आउँदै गरेको टिप्परले अर्को सवारीलाई ओभरटेक गर्ने क्रममा जन्ती बोकेको बससँग ठोक्किँदा दुर्घटना भएको प्रहरीको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल जस्ता विकासोन्मुख देशहरूमा महामारी नियन्त्रण र त्यसले असर पारेको आर्थिक क्षेत्रको सुधारका लागि सहयोग गर्न बोआयो फोरमका आबद्ध मुलुकहरूसँग आग्रह गरेकी छिन्। चीनको हिनान प्रान्तमा जारी एसियाका लागि बोआओ फोरमको वार्षिक सम्मेलनलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महामारी नियन्त्रण र रोकथाम गर्न आर्थिक सुधारका लागि प्रोत्साहन सहयोग गर्ने विश्वास व्यक्त गरेकी हुन्। भण्डारीले गुणस्तरीय शिक्षा, स्वास्थ्य र पूर्वाधारको विकासमा लगानी गर्नुपर्ने धारणा राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उनले नेपाल जस्ता विकासोन्मुख देशको आर्थिक सुधारका लागि विश्व समुदायलाई उदार प्याकेज ल्याउन समेत विशेष आग्रह गरिन्। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनका कारण परिरहेको असरमा पनि सबै मुलुकले पारस्परिक सहयोग र साझेदारीका गर्नुपर्ने धारणा व्यक्त गरिन्। जलवायु परिवर्तनको विषय कुनै देश विशेषको मात्र नभएकाले विश्वका सबै मुलुकले सचेत हुनुपर्ने आवश्यकता औँलाएकी छिन्। दक्षिण कोरियामा गत 24 घण्टामा अर्थात् बुधबार मध्यरातसम्म 90,867 कोरोनाका नयाँ संक्रमित देखिएको छ। यससँगै कोरोनाका कुल संक्रमितको संख्या 1,66,74,045 पुगेको स्वास्थ्य अधिकारीहरूले हिजो बिहिबार जानकारी दिएका छन्। कोरिया रोग नियन्त्रण र रोकथाम निकायका अनुसार अघिल्लो दिन कोरोना संक्रमितको संख्या 1,11,319 रहेको थियो। गत 24 घण्टा अर्थात् बुधबार मध्यरातसम्म कोरोना संक्रमणको कारण थप 147 जनाको मृत्यु भएको जनाइएको छ। यससँगै कोरोना संक्रमणको कारण दक्षिण कोरियामा कुल मृतकको संख्या 21,667 पुगेको छ। साथै कोरोनाको कारण गम्भीर अवस्थामा रहेका संक्रमितको संख्या अघिल्लो दिनको तुलनामा 38 जनाले बढेर 846 पुगेको समाचारमा जनाइएको छ। दक्षिण कोरियामा कोरोना विरुद्ध खोपको 2 डोज प्राप्त गर्ने व्यक्तिहरूको संख्या 4,45,30,425 रहेको छ। उक्त संख्या कुल जनसंख्याको 86.8% भएको जनाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।